नमस्कार, म रिन्चिन छोदेन संयुक्त समाचारमा यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। सुरु गरौँ आजको मुख्य समाचारबाट। राष्ट्रिय सभाको निर्वाचन सरकारले आगामी माघ 9 गते गर्ने निर्णय गरेको छ। दरबन्दी खाली भएका ठाउँहरूमा आफूहरूले अवसर पाउनुपर्ने प्रदेश र स्थानीय तहमा कार्यरत शाखा अधिकृतहरूको माग। नेपाली काङ्ग्रेसको केन्द्रित कार्य समितिको बैठक सम्पन्न। आयोगको स्वीकृति बिना सरकारले लोकसेवा आयोगका कर्मचारीहरू सरुवा गर्न पाउने। सन् 2019मा नेपालको आर्थिक वृद्धि दर बढाउने विश्व बैंकको लक्ष्य। भारतले नेपालको भूकम्पबाट प्रभावित भएका सांस्कृतिक सम्पदाको संरक्षणका लागि व्यवस्थापन सेवा परियोजना उपलब्ध गराउने। शहीद स्मारक ए डिभिजन फुटबल लिगको मुख्य प्रायोजक कतार एयरवेज हुने। सुरु गरौँ राजनैतिक समाचारबाट। राष्ट्रिय सभाको निर्वाचन सरकारले आगामी माघ 9 गते गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मङ्सिर 13 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचन 2076 माघ 9 गते बिहिबारका दिन गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। बैठकले सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग र त्यसका पदाधिकारीको म्याद 6 महिनाका लागि थप गर्ने बैठकको निर्णय रहेको छ। यस्तै 19 जिल्लामा राजपत्राकृत प्रथम श्रेणी अधिकृत स्तरको प्रमुख जिल्ला अधिकारीको पद रहेकोमा राजपत्राकृत प्रथम श्रेणी नेपाल प्रशासन सेवाको पदपूर्ति भएको अवस्थामा सोही बमोजिम हुने गरी हाललाई द्वितीय श्रेणीका अधिकृत कर्मचारीलाई प्रजियाका रूपमा कामकाज गर्ने गरी तोक्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो। बैठकले राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्यमा नेपालले उम्मेदवारी दिने निर्णय गरेको छ। नेपाल अस्थायी सदस्यको उम्मेदवारी पेश गर्ने र यसका लागि सरकारले आजदेखि समर्थन जुटाउने पहल सुरु गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको प्रवक्ता बास्कोटाले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले सीमा विवाद समाधान गर्न प्रधानमन्त्री ओलीले माधव कुमार नेपाललाई विशेष दूत बनाएर भारत भ्रमणमा पठाउने कुरा आफूले मिडियाबाट थाहा पाएको बताउनुभयो। सीमा विवादबारे उहाँले नेपालको अडान कायमै रहेको धारणा पनि राख्नुभएको थियो। विशेष दूत धेरै हो हल्ला गर्ने कुरा नभएको भन्दै उहाँले जुन दिन बनाइन्छ त्यही दिन थाहा पाउने स्पष्ट पार्नुभयो। बास्कोटाले 13औं दक्षिण एसियाली खेलकुद सागमा मेडल जितेका सबै खेलाडीलाई सरकारले सम्मान रूपमा प्रोत्साहन गरेको बताउनुभयो। प्रदेश र स्थानीय तहमा समायोजन भएका शाखा अधिकृतहरूले सङ्घमा दरबन्दी खाली भएको अवस्थामा आफूहरूले अवसर पाउनुपर्ने भन्दै सांसदको ध्यानाकर्षण गराएका छन्। उनीहरूले बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सांसदहरूलाई भेटी सङ्घको खाली दरबन्दीमा समायोजन संशोधन गरी आफूहरूलाई पदस्थापन गर्न सामान्य प्रशासन मन्त्रालयको नाममा निर्देशन जारी गर्न पनि माग गरेका छन्। सामान्य प्रशासन मन्त्रालयले दिएको दरबन्दीको आधारमा बुधबार लोकसेवा आयोगले ठूलो संख्यामा शाखा अधिकृत माग गरेपछि प्रदेश र स्थानीय तहमा समायोजन भएका अधिकृतहरूले रिक्त दरबन्दीमा आफूहरूले अवसर पाउनुपर्ने बताएका हुन्। प्रदेश र स्थानीय तहमा समायोजन भएका शाखा अधिकृतले आफ्नो 4 बुँदे माग राज्य व्यवस्था समितिमा बुझाएका छन्। आफूहरूले समायोजनमा पहिलो रोजाइमा सङ्घ रोजे पनि प्रदेश र स्थानीय तहमा समायोजन गरिएको भन्दै अहिले दरबन्दी खाली भएका बेला पदस्थापन हुनपर्ने उनीहरूको माग रहेको छ। शाखा अधिकृतहरूले निजामती कर्मचारीको परिभाषामा प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई राख्न पनि माग गरेका छन्।
बेलामा खाएको पार्टीको बिल चाहिँ नि निर्वाचन आयोगले प्रस्तुत गर्यो भन्ने खालको नजिर दिन खोजेर अब त्यसैलाई टेकेर हामी लोकसेवा आयोगलाई पनि एकदम आर्थिक रूपले पनि निर्देशित गर्न खोज्छौँ। जुन लोकसेवा आयोगले एक्सपर्टहरू हायर गर्दाखेरि, लोकसेवा आयोगले प्रश्नपत्रहरू बनाउँदाखेरि, लोकसेवा आयोगले कर्मचारी अब त्यो कापी जाँच्न पठाउँदाखेरि अथवा लोकसेवा आयोगले अन्य कुनै आफ्नो प्रयोजनको लागि आफ्नो उद्देश्यमा प्राप्ति
अनि उसले जाँच लिन्छ, फर्केर आउँछ एउटा त्यो। अब त्यसमा तपाईँहरू सहमत हुन सक्नुहुन्न होइन, किनभने हामी त्यो धेरै चाहिँ कार्यालयहरू किन गर्ने, बेला अलिक कम गर्न सकिन्छ कि भन्ने सोच पनि एउटा। र अर्को चाहिँ होइन अब त्यो सम्भव छैन, त्यो त्यसरी चाहिँ गर्दाखेरि क्रेडिबिलिटीको कुरो हुन्छ, यो हुन्छ, हाम्रो 65 वर्षको इतिहास भन्ने कुरोहरू फेरि गर्ने हो भने अर्को चाहिँ के गर्न सकिन्छ भने यदि जुम्लाको मान्छेलाई केन्द्रको सङ्घीय भनौँ निजामती सेवा अन्तर्गत अप्लाई गर्न पर्यो, सेवामा जानु।
बिहिबार नेपाली कांग्रेसको केन्द्रित कार्य समितिको बैठक सम्पन्न गरिएको छ। बैठकमा पार्टीका केन्द्रीय विभाग 28बाट बढाएर 47 पुर्याउने प्रस्ताव प्रस्तुत गरिएको थियो। कांग्रेस पार्टी कार्यालय सानेपामा बिहिबार बसेको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। देउवाद्वारा प्रस्तुत प्रस्तावमा केन्द्रीय विभागको संरचनात्मक र संख्यात्मक परिमार्जन गर्न आवश्यक रहेको उल्लेख गरेको छ। देउवाको यो प्रस्तावमा रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षले असहमति जनाएको छ। असहमतिकै कारण उनीहरूले बैठक बहिष्कार गरेका छन्। विभागको संख्या थप्ने, भातृ संस्थाको अधिवेशन 6 महिनामा सुनिश्चित गर्न नसकेको, पार्टी महाधिवेशनको कार्ययोजना नल्याएको भन्दै पौडेल र सिटौला पक्ष असन्तुष्ट रहेको छ। पौडेल र सिटौला पक्षले बहिष्कार गरे पनि विभागको संख्या बढाउने सभापति शेरबहादुर देउवाको प्रस्तावलाई बैठकले बहुमत पारित गर्न भने सक्छ। बैठकमा देउवाले प्रस्तुत गरेका 9वटा एजेन्डा मध्ये एक तरुण दलको म्याद थप सम्बन्धी छलफल गरेको थियो। तरुण दलको केन्द्रीय समितिले आफ्नो म्याद 6 महिना थप गर्ने निर्णय गरेकोले त्यो प्रस्ताव पारित गर्ने लगायतका प्रस्ताव पनि बैठकमा पेश भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले साग खेलमा नेपाली खेलाडीको प्रदर्शनको प्रशंसा गर्दै खेलाडीहरूलाई बधाई दिएको छ भने खेल र खेलाडीको विकासका लागि विशेष ध्यान राज्यले दिनुपर्ने समेत जनाएको छ। बैठक केही दिन लम्बने पनि कांग्रेसले जनाएको छ। अब पालो राष्ट्रिय समाचारको। लोकसेवा आयोगका कर्मचारी सरुवा गर्दा सरकारले आयोगको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लोकसेवा आयोग विधेयक 2075 माथिको छलफलका क्रममा लोकसेवा आयोगका कर्मचारी सरुवा गर्दा आयोगको स्वीकृति लिन नपर्ने प्रस्तावित विधेयकको व्यवस्थालाई नै कायम राख्ने सहमति भएको हो। यसअघि लोकसेवा आयोगका कर्मचारी सरुवा गर्दा सरकारले लोकसेवा आयोगको स्वीकृति लिनुपर्ने व्यवस्था थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विजय सुब्बा, यशोदा गुरुङ सुवेदी र कांग्रेसका सांसद सञ्जय कुमार गौतमले आयोगका कर्मचारी सरुवा गर्दा आयोगको स्वीकृति लिनुपर्ने विगतकै व्यवस्था राख्नुपर्ने धारणा राख्नुभएको थियो भने सत्तारूढ दलका सांसद नवराज सिलवाल, महेश्वर जङ गहतराज लगायतले विधेयकका प्रस्तावित व्यवस्थालाई नै कायम राख्नुपर्नेमा जोड दिनुभएको थियो। सांसद सिलवालले संवैधानिक निकाय सरकारभन्दा माथि हुन नसक्ने भन्दै सरकारका काम कारबाहीलाई कुनै पनि आयोगले बाधा पार्न नहुने बताउनुभयो। यस्तै सांसद पम्फा भुसाल, रेखा शर्मा लगायतका सांसदहरूले लोकसेवा आयोग विधेयक संघीयताको मर्म र भावना अनुसार आउनुपर्ने धारणा राखेका थिए।
बढी विज्ञापन हिजो मात्रै आयो, त्यो 1000 भन्दा माथि विज्ञापन चाहिँ ल्याउने, तर हामी चाहिँ नअटाएर तल जाने। अब हामी चाहिँ तलैको तल हुने भयो, फेरि नयाँ साथीहरू आउने भयो, हजारवटा फ्रेस आउने भयो, उनीहरू हाम्रो हाकिम हुने भयो, हामी चाहिँ जुनियर भएर उनीहरूको अन्डरमा काम गर्ने।
एउटै परीक्षा प्रणालीबाट पास भएर आएको हामी चाहिँ जुनियर भएर काम गर्नुपर्ने, हामीभन्दा पछि आएका साथीहरू चाहिँ हामीभन्दा सिनियर भएर हाकिम साहब हुने अवस्था रह्यो।
मैले बुझेँ। तपाईँहरू समाजमा हुँदाखेरि सङ्घमा हुनुहुन्थ्यो, प्रदेशमा जानुभयो, तर अहिले तपाईँको त्यति बेला चाहिँ तपाईँलाई ठाउँ छैन भनेर पठायो, अहिले चाहिँ भ्याकेन्सी
स्थानीयमा पनि भयो भ्याकेन्सी 1000 भन्दा बढी।
माथि 1000 अफिसर लिएर आउने।
विश्व बैंकले सन् 2019मा नेपालको वृद्धि दर 7.5% हुने प्रक्षेपण गरेको छ। सरकारले भने चालु आवमा 8.5% आर्थिक वृद्धि हासिल हुने लक्ष्य तय गरेको छ। बिहिबार काठमाडौँमा नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व बैंकले सेवा तथा कृषि क्षेत्रको योगदानका कारण नेपालको अर्थतन्त्र द्रुत गतिमा सुधार हुन थालेको जनाएको छ। विश्व बैंकले प्रतिवेदन सार्वजनिक गर्दै सेवा क्षेत्रमा मात्रै 7.5%ले विस्तार हुने भन्दै खुद्रा व्यापार, होटल तथा रेस्टुरेन्ट लगायतको उपक्षेत्रमा पनि उल्लेखनीय प्रगति भएको जनाएको छ। नेपालको आर्थिक वृद्धिदर अहिले पनि मनसुन र सेवा क्षेत्रमा निर्भर रहेको विश्व बैंकले उल्लेख गरेको छ। पछिल्लो समय पर्यटन आगमन बढेपछि त्यसले सेवा क्षेत्रको विस्तारमा योगदान दिएकाले समग्र आर्थिक विकासमा सुधार आएको विश्व बैंकले जनाएको छ। त्यस्तै गरिबी न्यूनीकरण तथा साझा समृद्धिमा भएको प्रगतिका कारण नेपालको आधारभूत आर्थिक सूचकहरू समग्रमा राम्रो भएको बैंकको भनाइ छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालमा अझै पनि कतिपय तथ्याङ्क अनुमानको भरमा आउने गरेको बताउनुभयो। खतिवडाले तथ्याङ्कको बढी विश्वसनीय बनाउन आधार वर्ष परिवर्तन गर्न लागेको जानकारी पनि दिनुभयो।
विश्व बैंकले बिहिबार सार्वजनिक गरेको रिपोर्ट अनुसार बढ्दो व्यापारीकरण, मल तथा बिउको सहज उपलब्धता, सिँचाइ पूर्वाधारको विस्तारले कृषि क्षेत्रमा सुधार आएको हो। यति हुँदाहुँदै पनि व्यापार घाटा कम गर्न भने नेपाललाई चुनौती देखिएको रिपोर्टमा उल्लेख गरिएको छ।
These data are meant for this kind of purpose, and any research done should be within that scope. Otherwise, you get everybody misinformed from the data generated by any system, and we don't want that to be the case. And then capacity development, of course, which is a risk to growth, is everywhere, but in statistics, how do we motivate people to work in statistics? As statistics is a lifeblood, everything we taught, so important, important above all. But why we are so not so happy to work with statistics? I have a question with my own colleagues.
अब पालो अन्तर्राष्ट्रिय समाचारको। नेपालमा भूकम्पबाट प्रभावित 11वटा सांस्कृतिक सम्पदाको संरक्षणका लागि भारतले डिजाइन तथा परियोजना व्यवस्थापन सेवा उपलब्ध गराउने भएको छ। भारतीय राजदूतावासले Indian National Trust for Art and Cultural Heritage इन्टाचसँगको सहकार्यमा उक्त सेवा दिने भएको हो। उक्त सेवा सम्बन्धी सम्झौता पत्रमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भारतीय दूतावासका नियोग उपप्रमुख डाक्टर अजय कुमार तथा इन्टाचका सदस्य सचिव डाक्टर सीटी मिश्राले हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीले काठमाडौँ, ललितपुर, भक्तपुर र सोलुखुम्बुमा रहेका 11वटा सांस्कृतिक सम्पदाको पुनर्निर्माणका लागि डिजाइन तथा परियोजना व्यवस्थापन परामर्श सेवा उपलब्ध गराउने सम्बन्धी सम्झौता भएको बताउनुभयो। नेपालको विकासमा भारतको सदैव सकारात्मक सहयोग हुने पनि उहाँले बताउनुभयो। सांस्कृतिक सम्पदाको पुनर्निर्माणका लागि नेपाल सरकारले तयार पारेको निर्देशिका अनुसार नेपाल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागसँग मिलेर उक्त संस्थाले काम गर्ने बताएको छ।
बज्राचार्य जी, शाक्य जी, आपको देख के मुझे बहुत ही बहुत ज्यादा खुशी हुई। गोपाल जी, आप आए, बहुत धन्यवाद। Let me just say this to you, that it has taken us a little bit of time, but I am very, very happy that we have been able to involve India's best, and I'm not just saying premier, India's best organization, which has created itself for the preservation of art, crafts and heritage, both tangible and intangible. It is an organization born out of the creative will of people who believe that this is something that must be conserved for future generations.
अब पालो खेलकुद समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलको मुख्य प्रायोजक कतार एयरवेज हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार ललितपुरमा कतार एयरवेजसँग मुख्य प्रायोजक सम्झौतामा हस्ताक्षर गरेको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका मोहम्मद इल इमानले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। एन्फाले एक वर्षको लागि कतार एयरवेजसँग 1,50,000 अमेरिकी डलरको सम्झौता गरेको हो। सम्झौतासँगै हरेक क्लबको जर्सीमा कतार एयरवेजको लोगो राखिनेछ। यस्तै कतार एयरवेजको बोर्डहरू राखिनेछन्। एन्फाले पहिलो पटक लिगका लागि विदेशी कम्पनीसँग सहकार्य गरेको हो। सम्झौतापछि बोल्दै अध्यक्ष शेर्पाले कतार एयरवेजले नेपाली लिगलाई उचाइमा पुर्याउने काम गरेको बताउनुभयो। ए डिभिजन लिग फुटबल शनिबारबाट सुरु हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार मच्छिन्द्र फुटबल क्लब र ब्रिगेड बोइज क्लब बीबीसी बीचको खेलसँगै औपचारिक रूपमा ए डिभिजन लिगको सुरुवात हुनेछ। फागुन 3 गते सकिने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्, जसमा कुल 91 खेल हुनेछन्। हरेक राउन्डमा 7 खेल हुनेछ। शीर्ष टोलीले उपाधि जित्नेछन्। लिग फुटबलको विजेताले 50 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 35 लाख प्राप्त गर्दा तेस्रोले 25 लाख पाउनेछन्, चौथोले 15, पाँचौले 7 र छैटौले 5 लाख पाउनेछन्।
म एएफसीको मिटिङमा गएको थिएँ। एएफसीको मिटिङमा मैले एएफसीको प्रेसिडेन्टलाई मेरो आफ्नो प्रस्ताव के राखेँ भन्दाखेरि, नेपालको लिगलाई स्थायित्व दिनको लागि तपाईँहरूले आर्थिक सहयोग होइन, राम्रो अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्पोन्सर खोजिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। अनि त्यसपछि के के को सम्भावना छ, त्यहाँ कुन कुन बहुराष्ट्रिय कम्पनीहरू छ भनेर सोधिसकेपछि मैले पनि झट्टै के भने भन्दाखेरि,
आजको लागि संयुक्त समाचार यति नै। निरन्तर जानकारीमूलक सूचना एवं समाचारका लागि धम्म टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम्।